नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। वित्तीय क्षेत्रका विभिन्न विधा र जीवन व्यवस्थापन सम्बन्धी विभिन्न कुराहरूलाई एउटा भिडियो बनाएर मैले तपाईहरु सामु चाहिँ प्रस्तुत गर्दै आइरहेको छु। तपाईहरुले मेरो यस च्यानल निरन्तर रूपमा भिजिट गर्नुभएको छ भने पक्कै पनि केही न केही कुराहरू सिक्नुभयो होला भन्ने मलाई लागिरहेको छ। आज हामीले विशेष गरी मैले एउटा वर्तमान नेपालको कन्टेक्स्टमा विभिन्न युवा पिँढीहरू सेयर बजारप्रति बहुत आकर्षित भएको हामी पाउँछौँ र यो सेयर बजारमा एउटा डिमेट खोल्दै सेयर लगानी गर्ने र सेयरमा पैसा लगानी गर्ने जमातहरू बढ्दै गएको छ र उनीहरू जानेर वा नजानेर वा साथीहरूको लहलहीमा चाहिँ यो सेयर बजारप्रति आकर्षित भइरहेका छन्। र यी कुराहरूमा वास्तवमा सेयर बजार के हो, सेयर बजारमा के के कुराहरू ध्यान दिनुपर्छ, सेयरको बजारहरू प्राथमिक बजार र दोस्रो बजार भनेको के हो, मूल्य कसरी घटबढ हुन्छ, अनि हामी इन्भेस्टर बन्ने हो कि ट्रेडर बन्ने हो र सेयर बजार जुवा घरै हो त भन्ने सवालमा आज मैले तपाईलाई विभिन्न कुराहरू जानकारी सेयरिङ गर्नेछु। भिडियो लामो हुन सक्छ, अन्तिमसम्म सुन्नुहोला र मन पर्यो तपाईलाई भने लाइक, सेयर र कमेन्ट गर्नु नभुल्नुहोला। हामी सेयर भनेको के हो भन्नेबाट हामी आज सुरु गर्छौँ। सेयर भनेको विभिन्न कम्पनीहरूले एउटा कम्पनी स्थापना गर्नको लागि विभिन्न साथी समूहमा मिलेर निश्चित पर्सेन्ट तोकेर सबैको सामूहिक फन्ड कलेक्सन गरी कुनै कम्पनी स्थापना गरिन्छ भने त्यो कम्पनी सेयरमै स्थापना भएको भनेर हामी बुझ्छौँ। जस्तो मानौ कि एउटा 10 लाख रुपियाँ पुँजी भएको कम्पनी खडा गर्न पर्यो भने 10 लाख रुपियाँ पुँजी भएको कम्पनी 10 जनाले गर्न पर्यो भने कति भयो? 1-1 लाख रुपियाँ चाहिँ सेयर भयो। भनेपछि यो 1 लाख रुपियाँ चाहिँ हाल्ने हरेक व्यक्ति के भयो? सेयर होल्डर भयो। यसलाई हामी के भन्छौँ त भन्दा प्राइभेट सेयर होल्डर भनेर हामी बुझ्छौँ। त्यसै गरी अब हामीले त्यो सेयरलाई त्यसको निश्चित मूल्य तोक्नुपर्ने हुन्छ कम्पनीको नियमअनुसार, जसलाई हामी 100 रुपियाँ प्रति कित्ताको दरले तोक्यौँ भने ऐ 1 लाख होल्ड गर्ने व्यक्तिको प्रति कित्ता 100 रुपियाँको दर राख्ने हो भने हामी के पाउँछौँ त भन्दा त्यसलाई चाहिँ 1000 रुपियाँ सेयर पाउँ, 1000 कित्ता पर्यो सेयर भनेर हामी बुझ्न सक्छौँ। र नेपालको कन्टेक्स्टमा सेयर किन इस्यु गर्छन् त भन्दाखेरि ठुला ठुला कम्पनीहरू जो एकल व्यक्तिको सीमित पुँजी हुन्छ त्यो सीमित पुँजीको आधारमा चाहिँ उसले चाहिँ व्यवसाय सञ्चालन गर्न सक्दैन र त्यो अवस्थामा विभिन्न व्यक्तिहरू मिलेर एउटा पैसा सामूहिक रूपमा कलेक्सन गरेर एउटा ठुलो कम्पनीको निर्माण गर्नको लागि यो सेयर नभई नहुने कुरो हो। त्यही भएर सेयर उठाएर चाहिँ तपाईँको कम्पनी स्थापना हुन्छ। र हामीले नेपालमा कम्पनी ऐनले नेपालका कम्पनीलाई दुई किसिमका कम्पनी सामान्यतया बाँडेको पाइन्छ, जसमा हामी पब्लिक लिमिटेड कम्पनी र प्राइभेट लिमिटेड कम्पनी भनेर हामी बुझ्छौँ। प्राइभेट लिमिटेड कम्पनी भनेको मैले अहिले उदाहरणमा दिएको थिएँ, 10 जना व्यक्ति मिलेर 1-1 लाख रुपियाँ पुँजी लगानी गरी 10 लाखमा एउटा कम्पनी स्थापना गर्छन् र त्योबाट भएको नाफा नोक्सानको भागीदार तिनै 10 जना हुन्छन् भने तिनीहरूलाई चाहिँ प्राइभेट कम्पनी भनेर भन्छौँ। यसलाई चाहिँ प्राली भनेर हामी छोटकरीमा उल्लेख गर्ने गरेको पाइन्छ। यसका विभिन्न प्रक्रियाहरू कम्पनी ऐनमा तोके बमोजिमका हुने गर्छन्। त्यसै गरी हामी अर्को पब्लिक लिमिटेड भनेर कम्पनी भनेर बुझ्छौँ, जसलाई लिमिटेड भनेर जनाइन्छ र यसमा टोटल पुँजीको 30 देखि मिनिमम 30% पब्लिक सर्वसाधारणलाई बेच्नुपर्ने नियमद्वारा बाँधिएका विभिन्न कम्पनीहरूलाई चाहिँ के भन्छौँ हामी? पब्लिक लिमिटेड कम्पनी भनेर भन्छौँ। यदि अर्कै उदाहरण लिने हो भने कुनै पनि पब्लिक लिमिटेड कम्पनी स्थापना गर्ने हो भने त्यसको टोटल पुँजी 10 लाख छ भने त्यसको चाहिँ 30% अर्थात् मिनिमम 3 लाख रुपियाँको सेयर चाहिँ के गर्नु पर्यो? सर्वसाधारणलाई जारी गर्नु पर्यो। यसरी पब्लिक लिमिटेड कम्पनी स्थापना हुन्छन् र पब्लिक लिमिटेड कम्पनीले निश्चित पर्सेन्ट सेयर सर्वसाधारणलाई प्रोभाइड गरेको हुन्छ, हैन? र हामीले अब पब्लिक लिमिटेड र प्राइभेट लिमिटेड कम्पनी थाहा पाइसकेपछि तपाईँ हामीले अहिले बजारमा सुनिरहेको कुरो के हो त भन्दा पब्लिक लिमिटेड कम्पनीको सर्वसाधारणलाई जारी गरेको सेयरमा हामीले पहिलो पटक आवेदन गर्दैछौँ भने त्यसलाई चाहिँ इनिसियल पब्लिक लिमिट अफरिङ अर्थात् आइपिओ सेयर भनेर बुझ्छौँ। अझैले पछिल्लो समयअनुसार के भएको छ त भन्दा तपाईँ हामीले सेयर खोलो भनेर आवेदन दिन्छौँ नि, त्यो भनेको आइपिओ हो, जुन पब्लिक लिमिटेड कम्पनीले इस्यु गरेका हुन्छन्। र यसलाई चाहिँ 100 रुपियाँमा हामी किन्न पाउँछौँ। र यसमा धेरैजनाले आवेदन गर्दाखेरि पछिल्लो समय के गरेको छ त भन्दा नियामक निकाय धितोपत्र बोर्डले मिनिमम 10 किता एउटालाई उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ, जुन चाहिँ चिट्टाको प्रक्रियाद्वारा सेयरमा के हुन्छ तपाईँको सेयर पर्ने हुन्छ। जस्तो तपाईँ हामीलाई 10 किता पऱ्यो भन्छौँ नि, यो चाहिँ कुरो के हो, पब्लिक लिमिटेड कम्पनीले इस्यु गरेको सेयरमा धेरै आवेदनकर्ता भएको हुनाले उनीहरूलाई 10 किताको दरले चिट्टाको माध्यमद्वारा चाहिँ बाँडफाँड गरिएको रकम हो। यसरी हामी प्राथमिक बजार पनि भनेर बुझ्छौँ यसलाई। यसमा कम्पनीले पहिलो पटक अफरिङ गरेर पैसा उठाउँछ र त्यो कम्पनीका जस्तो मानौँ 3 लाख, ऐको उदाहरण अनुसार 10 लाखको पुँजी छ, 10 लाखमा 3 लाख सर्वसाधारणलाई जारी गर्नु छ भने 3 लाख रुपियाँ सर्वसाधारणबाट उठाउँछ र प्रत्येक किता 100 रुपियाँको दरले उठाउँछ भने 3000 किता चाहिँ के भयो, त्यो किता सेयर चाहिँ पब्लिकमा लिस्टिङ भयो होइन। र यसरी अब थुप्रै आवेदनकर्ताहरू हुन्छन्। तपाईँ हामीले उदाहरणमा हेऱ्यौँ, लाखौँ चाहिँ व्यक्तिहरूले हालिरहेका हुन्छन् सेयर, पहिलोपटक प्राप्त गर्दैनन्। तर त्यो कम्पनी राम्रो छ, त्यसको पोर्टफोलियो राम्रो छ, त्यसले गरेको कामहरू राम्रो छ, ग्रोथ राम्रो छ भने अब त्यसलाई निश्चित प्रक्रिया पुरा गरेर नेपालमा नेपाल स्टक एक्सचेन्ज भनेर एउटा कम्पनी छ, त्यसले चाहिँ सरकारी कम्पनी छ, त्यसले धितोपत्रहरूलाई एउटा लिस्टिङ गरेर सेकेन्डरी मार्केटमा किनबेच गर्नको लागि प्लेटफर्म उपलब्ध गराउने गर्दछ। र त्यो प्लेटफर्ममा अब ती ऐका 3000 किताहरू त्यहाँ लिस्टिङ प्रक्रिया पुरा गर्छ, त्यो चाहिँ तोके बमोजिम हुन्छ। अनि त्यसरी त्यो लिस्टिङ गरेका सेयरहरू अब सेकेन्डरी मार्केटमा लिस्टिङको प्रक्रिया पुरा गरेपछि नेप्सेले एउटा मिनिमम रेन्ज र म्याक्सिमम रेन्जमा चाहिँ त्यो सेयर सेकेन्डरी मार्केटमा किनबेच गर्न पाउने भनेर त्यहाँ चाहिँ व्यवस्था मिलाइदिएको हुन्छ। त्यो के को आधारमा हुन्छ त भन्दा त्यो कम्पनीको नेटवर्थ कति छ भनेर त्यसको आधारमा हुन्छ। र अब त्यो नेटवर्थ कति छ भनेर हेरेपछि त्यसको मिनिमम किता र म्याक्सिमम किता, जस्तो मानौँ ऐकै कम्पनीको प्रति सेयर पार भ्यालु 100 रुपियाँ छ, अब त्यसको नेटवर्कको आधारमा मिनिमम ओपनिङ रेन्ज 90 रुपियाँ र म्याक्सिमम ओपनिङ रेन्ज 300 रुपियाँ तोक्यो भने अब त्यो नेप्सेले प्रक्रिया पुरा गरेर पहिलो दिन बेच्न चाहने लगानीकर्ता र किन्न चाहने लगानीकर्ता बिचको कारोबारको मोलमोलाइको आधार मूल्य भनेको न्यूनतम रुपियाँ 90मा र म्याक्सिमम रुपियाँ 300मा हुन्छ। अब यसपछि एउटा कारोबार जतिमा हुन्छ, मानौँ 300मा भयो भने अब 300 नै त्यो कम्पनीको मूल्य प्रति किता मूल्य भयो। र अब यसरी त्यो कम्पनीको अहिले 100को सेयर थियो, अब 300 भयो। र अब किनबेच के को आधारमा हुन्छ त भन्दा त्यो सेयरलाई जति मान्छेले चाहिँ किन्न चाहन्छन्, बेच्ने मान्छे कम हुन्छन् भने त्यसको मूल्यको प्राइस बढ्दै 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 जाने हुन्छ। र जब चाहिँ मान्छेले त्यसलाई बेच्न थाल्छन्, बेच्न थालेर ओभर सप्लाई भयो भने फेरि किन्ने मान्छे कम हुँदा त्यो प्राइस घट्दै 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 आउँछ। एवं रीतिले नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ भएका कम्पनीहरूको सेयर मूल्य निरन्तर रूपमा तलमाथि भइराख्ने हुन्छ। र अब हामीले के बुझ्नुपर्छ त भन्दा यो नेप्सेमा किनबेच हुँदा मूल्य तलमाथि पर्ने एउटा आधार चाहिँ हामीले त्यसको माग र आपूर्ति हो भनेर बुझौँ भने पनि अर्को पनि कारण हुन्छ। जस्तो कम्पनी राम्रो छ भने मान्छेले धेरै पैसा तिरेर पनि तपाईँको त्यहाँ कारोबार गर्न इच्छुक हुन्छ। तर जब चाहिँ मान्छे त्यो कम्पनीको चाहिँ नेटवर्कहरू खराब हुँदै जान्छ अथवा चाहिँ त्यहाँको प्रडक्ट्सहरूको व्यापार हुँदैन भने त्यो बेलामा चाहिँ त्यो कम्पनीको मूल्य घट्न सक्छ। त्यसै गरी कम्पनीको ग्रोथको सम्भावना के छ भनेर पनि हामीले त्यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ। र विभिन्न हल्लाहरू हुन्छन्, विभिन्न अकेजन सिजनहरू हुन्छन्, डिभिडेन्ड घोषणाका कार्यक्रमहरू होलान् अथवा चाहिँ त्यहाँ अन्य विभिन्न कारणहरूले गर्दा त्यो सेयरको मूल्य तलमाथि भइराख्ने हुन्छ। त्यही भएर हामीले यो बुझ्नु पर्यो। भनेपछि मैले तपाईँलाई बुझाएँ सेयर भनेको के हो, पब्लिक लिमिटेड कम्पनीले कसरी सेयर इस्यु गर्दछन्, दोस्रो आइपिओ भनेको के हो, दोस्रो बजारमा सेयरको कारोबार कसरी हुन्छ र कसरी किनबेच हुन्छ, मूल्य तलमाथि हुन्छ भनेर मैले बताएँ। त्यसै गरी अब हामीले अर्को जान्नुपर्ने कुरो के हो त, अब तपाईँ हामी सेकेन्डरी मार्केटमा सेयर बजारमा सेयर किन्ने हो भने तपाईँ हामीले आफूलाई एउटा निर्णय गर्नुपर्ने हुन्छ। तपाईँ हामीले वास्तवमा गर्न खोजेको के हो, हाम्रो उद्देश्य के हो त्यो लगानी गर्ने। यदि हामीले चाहिँ त्यहाँ पैसा लगानी गरेरै राख्ने हो, एउटा सम्पत्तिको निश्चित पार्ट हो भने हामी दीर्घकालीन लगानीकर्ता बन्न सक्छौँ। भनेको मतलब आज किनेको सेयर 2-4 वर्ष होल्ड गर्ने तरिकाले, अथवा हामीले चाहिँ आज किनेर भोलि एक हप्ताभित्रै बेच्ने भनेर हामीले गर्न सक्छौँ। यो दुईटै फेसिलिटी त्यहाँ उपलब्ध भएको हुन्छ र यसलाई हामी ट्रेडिङ र इन्भेस्टिङको भाषा भनेर हामी बुझ्न सक्छौँ र यसमा हामी प्रष्ट हुनु जरुरी छ। जस्तो तपाईँले कुनै पनि कम्पनीमा त्यो कम्पनीको फन्डामेन्टलहरू एनालाइसिस गरेर यो कम्पनीको व्यापार राम्रो छ, यो कम्पनीले निरन्तर नाफा कमाइरहेको छ, यो कम्पनीले भोलि शाखा ब्रान्चेसहरू खोल्न सक्छ, यसको ग्रोथको सम्भावना राम्रो छ, यसका सूचनाहरू म्यानेजमेन्टमा राम्रा राम्रा मान्छे आएका छन् भन्ने तपाईँलाई लाग्यो भने अब त्यो सेयरलाई आज मैले प्राइसमा किनेँ भने भोलि मलाई नाफा हुन सक्छ भनेर तपाईँले त्यो कम्पनी राम्रो छ भनिसकेर 2-3 वर्षको अवधिलाई तपाईँले चाहिँ किन्ने एउटा प्लान बनाउनु भयो भने यो भनेको के हो, इन्भेस्टिङ पर्पोज हो, जसमा तपाईँले आजको मूल्यमा त्यो कम्पनीलाई किन्नु भएको छ। यदि भोलि घट्यो प्राइस भने पनि तपाईँले झन् खुसी हुँदै त्यो सेयरको प्राइस चाहिँ थप्नुहुन्छ, तर थप्नुहुन्छ। यसरी जति जति तल प्राइस आउँदै जान्छ तपाईँ खुसी हुँदै थप्दै जानुहुन्छ र त्यो किनेको सेयरलाई तपाईँ वर्षौँसम्म राख्नुहुन्छ। त्योबाट एउटा तपाईँले डिभिडेन्ड खानुहुन्छ, अर्को चाहिँ त्यो कम्पनी यदि सेकेन्डरी मार्केटमा पनि त्यसले गरेको कार्य सम्पादनको आधारमा प्राइस तलमाथि हुन्छ, त्यसले तपाईँलाई क्यापिटल गेनको अवस्था पनि ल्याउन सक्छ। त्यही भएर तपाईँ इन्भेस्टर हो भने दिनदिनै हुने फ्लक्चुएसन प्राइसिङको तलमाथिले तपाईँलाई केही पनि असर पारेन। तपाईँ कम्पनी राम्रो छ, तपाईँले लगानी गरेको कम्पनी राम्रो छ भने तपाईँले चाहिँ त्यसमा निरन्तर चढिरहन सक्नुहुने भयो। त्योबाट एउटा डिभिडेन्ड र एउटा क्यापिटल गेन पाइराख्नुहुन्छ। र यसको ठिक विपरीत अर्को के छ त भन्दा ट्रेडिङ छ। ट्रेडिङ भनेको व्यापार हो। जस्तो तपाईँ हामीले बुझ्छौँ, एउटा सामान निश्चित पर्सेन्टमा हामीले किनेर ल्यायौँ भने त्यसलाई थोरै मार्जिन राखेर हामीले बेचिहाल्छौँ भने त्यसलाई व्यापार भन्छौँ। सेयर पनि त्यही हो। तपाईँ हामीले चाहिँ मानौँ अघि नैको कम्पनीको सेयर मानौँ 400 रुपियाँमा तपाईँले किन्नुभयो भने यो सेकेन्डरी मार्केटको रिस्कलाई आधार बनाएर र त्यो तपाईँको एउटा एनालाइसिस बढ्न सक्छ भन्ने सम्भावनाको आधारमा तपाईँले त्यो प्राइसलाई 400मा किन्न थाल्नुभयो, किन्नुभयो। अब त्यसलाई चाहिँ तपाईँले 10% मार्जिन खाएर बेच्ने भनेर उद्देश्य छ भने तपाईँले किनेका बखत त्यो 10% माथि गयो भने तपाईँ बेचेर नाफा बुक गरिहाल्नुहुन्छ। तर सेयर बजार सधैँ नाफा जाँदैन र तल माइनसमा जाँदा पनि तपाईँले त्यो सेयरको चाहिँ मूल्य 5% तल आयो भने बेच्छु भनेर तपाईँले निर्णय गर्नुहुन्छ र तपाईँ तल आउँदाखेरि पनि बेचिहाल्नुहुन्छ। यसरी बल्ल तपाईँ व्यापार बन्नुहुन्छ, व्यापारी बन्नुहुन्छ। किनभने त्यो बेचेको पैसाले फेरि अर्को अवसर हेरेर अर्कामा किनेर फेरि त्योबाट नाफा कमाएर तपाईँले यताको घाटा पूर्ति गर्नु पनि हुनसक्छ। यसरी तपाईँ एउटा हामीले नेपालको कन्टेक्समा लगानीकर्ताले यो दुईवटा कुरालाई सँगसँगै हिँडालेको पाउँछौँ, जसले गर्दा उनीहरू लसमा गएका छन्। त्यही भएर हामीले यो ट्रेडिङ हो कि अथवा चाहिँ हामी इन्भेस्टर हो भन्ने कुरामा हामी क्लियर हुनुपर्ने हुन्छ र यसलाई बुझेर तपाईँले लगानी गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसै गरी अर्को नेपालको कन्टेक्समा धेरै राजनीतिज्ञले चाहिँ सेयर बजार त जुवाको घर हो भनेर पनि भनेको पाइन्छ हामी। अनि हाम्रा साथीहरू जति लगानी गर्नुभएको छ ती लगानी गरेका साथीहरूले चाहिँ यो सेयर बजार चाहिँ जुवा हो, मेरो यति घाटा भयो, यति भयो भन्नुहुन्छ। यसमा मैले के कुरा क्लियर गर्न चाहन्छु तपाईँलाई भने हरेक चिज हरेक काम जसमा हामी पैसा लगानी गर्छौँ र तपाईमा त्यसको अनुभव छैन, ज्ञान छैन भने ती सबै जुवा हुन्। योमा तपाईँ प्रष्ट हुनुपर्छ। जस्तो तपाईँलाई जोत्न आउँदैन, तपाईँ चाहिँ जोत्न कसिनु भयो भने तपाईँ जुवा खेल्दै हुनुहुन्छ, तपाईँ अब घाइते हुनेवाला छ। तपाईँले व्यापार गर्न आउँदैन, पसल थाप्नुभयो, पसलमा बस्नुभयो भने सामान बिग्रेर जान्छ, सडेर जान्छ, ग्राहकले तपाईँले भनेको खान्न, त्यो जुवा नै हो। त्यसै गरी सेयर बजार अझ रिस्की र संवेदनशील क्षेत्र हो, किनभने यहाँ पैसाको कारोबार हुन्छ र यसमा तपाईँले चाहिँ यो चाहिने fundamental basic knowledge, fundamental knowledge, technical नलेजहरू तपाईँले हासिल नगरिकन यो मार्केटमा आउनुभयो भने तपाईँ पक्कै पनि त्यहाँ जुवा खेल्दै हुनुहुन्छ र त्यो जुवा खेलेर हारेर तपाईँले बल्ल शिक्षा सिक्दै हुनुहुन्छ। त्यही भएर सुरु सुरुमा मैले लगानीकर्ताहरूलाई हामीले के गर्नुपर्छ त भन्दा सानो सानो पुँजीबाट कारोबार गर्नुपर्छ, जसबाट थोरै खर्चमा थोरै घाटामा हामीले चाहिँ एउटा शिक्षा लिन सकौँ भन्दै आजको भिडियो तपाईँलाई मैले अन्त्य गरेँ। यो भिडियोमा मैले तपाईँ फेरि रिवाइन्ड गरेर हेर्नुभयो भने सेयर बजार के हो, सेयर बजारमा कम्पनीहरू प्राइभेट र पब्लिक लिमिटेड कम्पनी कसरी सञ्चालन भएका हुन्छन्, आइपिओ कसरी जारी हुन्छ, दोस्रो बजारमा चाहिँ सेयर किनबेच कसरी हुन्छ र त्यो किनबेच हुँदाखेरि मूल्यको फ्लक्चुएसन कसरी हुन्छ, तपाईँ ट्रेडर बन्ने हो कि इन्भेस्टर बन्ने हो कि र सेयर बजार वास्तवमै जुवा घर हो त भनेर मैले आज भने। तपाईँ ज्ञान लिएर आउनुभयो भने सेयर बजार जुवा घर होइन। र अबको भिडियोमा मैले तपाईँलाई सेयर बजारमा एउटा फन्डामेन्टल एनालाइसिस ठिक हो कि टेक्निकल एनालाइसिस ठिक हो त, अथवा यो दुईटा बिचको कसरी मिलाएर लाँदा हामीले म्याक्सिमम फाइदा लिन सक्छौँ भन्ने बारेमा अबको भिडियो बनाउने छु। र यतिन्जेलसम्म तपाईँले ध्यान दिएर यो भिडियो हेर्नुभयो, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म सँगसँगै रहन लागि मेरो यस च्यानललाई सब्सक्राइब गरी मलाई हौसला प्रदान गर्नुहोला र तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्नलाई कमेन्ट सेक्सनमा लेखेर छोड्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते साथीहरू।